आदरणीय दर्शकहरू, तपाईहरू पूजा फिल्म्स हेर्दै हुनुहुन्छ र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला। आज हामी नेपाली सेलिब्रिटी जो चुरोट पिउँछन् उनीहरूको बारेमा चर्चा गर्न जाँदैछौँ। फिल्मको सुरुमै धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखिएको हुन्छ। त्यति मात्र होइन, प्राय कलाकारहरू खुलेरै धुम्रपानको विरोध पनि गर्ने गर्दछन्। यो स्वास्थ्यको लागि हानिकारक छ भनेर केहीले यसको विज्ञापन समेत गर्न मान्दैनन्, किनभने यसको विज्ञापन गर्दा समाजमा आफ्नो छवि बिग्रने डर धेरै कलाकारहरूलाई हुन्छ। फिल्मभित्र त कलाकारहरूले चुरोट पिएको दृश्य दर्शकले प्रायजसो देखिरहेका हुन्छन्, तर वास्तविक जीवनमा भने उनीहरूको वास्तविकता धेरै कमलाई मात्र थाहा हुन्छ। केही नेपाली कलाकारहरू रियल लाइफमा मात्रै होइन, रियल लाइफमा पनि उत्तिकै चुरोट प्रेमी छन्। सार्वजनिक रूपमै चुरोट पिउने सेलिब्रेटीहरू कम होलान्, तर लुकी लुकी चुरोट पिउने कलाकार भने धेरै नै छन्। आज हामीले यो सामग्रीमा चुरोट पिउने 15 नेपाली कलाकारको बारेमा चर्चा गर्दैछौँ। भुवन केसी। अभिनेता भुवन केसी जति कोसिस गर्दा पनि चुरोट तान्न छोड्न नसकेको बताउँछन्। उनले सार्वजनिक रूपमै आफू धुम्रपान प्रेमी भएको स्वीकार समेत गरेका छन्। रेखा थापा। रेखा थापा अर्की लोकप्रिय अभिनेत्री हुन् जसको चुरोट पिउने नराम्रो बानी छ। उनी साथीभाइहरूसँगको भेटघाटमा मदिरा पिउँदिनन्, तर चुरोट नभई बस्नै सक्दिनन्। सार्वजनिक कार्यक्रममा पुग्दा उनी गोप्य गोप्य ठाउँ खोजेर चुरोट सल्काउन थालिहाल्छिन्। साम्राज्ञी राज्यलक्ष्मी शाह। अहिलेकी हिट अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको पनि चुरोट पिउने लत छ। पत्रकारलाई अन्तर्वार्ता दिन पुग्दा समेत उनी चुरोट नलिई बस्न नसक्ने चर्चा फिल्म वृत्तमा छ। सुषमा कार्की। अभिनेत्री सुषमा कार्की पनि चुरोट प्रेमी अभिनेत्री हुन्। उनलाई पनि दिनमा पटक पटक चुरोट पिउनुपर्छ। उनको यो बानी पनि पत्रकार र उनका साथीभाइहरूबाट लुक्न सकेको भने छैन। ज्योती मगर। लोकगीतमा विकृति भित्राएको भन्दै ज्योति मगरले केही वर्ष खुबै गाली खाइन्। उनलाई संस्कृति बिगारेको भन्दै धेरैले नाना भाँती भने गाली गरे, छाडा गायिकाको उपनाम पनि दिए, तर उनी आफ्नै पाराले अगाडि बढ्दै गएकी छिन्। ज्योति पनि चुरोट प्रेमी हुन्। उनको यो बानी पनि कसैसँग पनि लुक्न सकेको भने छैन। निश्चल बस्नेत। उता निर्देशक निश्चल बस्नेतलाई पनि चुरोटको सर्कोसँग गहिरो प्रेम छ। उनले यो प्रेमलाई त्यति सहजै छोड्न सक्ने सङ्केत भने देखिँदैन। आयुष्मान देशराज जोशी। अभिनेता आयुष्मान देशराज जोशी श्रेष्ठ पनि चुरोट एकदमै धेरै सल्काउँछन्। उनको यो काममा उनकी प्रेमी तथा हुनेवाला श्रीमती प्रियङ्का कार्कीले समेत साथ दिन्छिन्। प्रियङ्काले भने खुलेआम अहिलेसम्म चुरोट सल्काएको देखिएको छैन, तर पनि उनी लुकी लुकी चुरोट पिउँछिन्। सौगात मल्ल। नेपाली फिल्ममा सशक्त अभिनेताका रूपमा चिनिने सौगात मल्ल पनि चुरोट प्रेमी हुन्। उनलाई पनि अन्य खानेकुरा जस्तै चुरोट नभई नहुने एउटा खानेकुरा बनिसकेको छ। विपिन कार्की। उता अभिनेता विपिन कार्कीले पनि आफूलाई यो लतबाट टाढा राख्न सकेका छैनन्। विपिन कार्की पनि चुरोट असाध्यै धेरै सल्काउँछन्। सलोन बस्नेत। अभिनेता सलोन बस्नेत र अभिनेत्री करिश्मा श्रेष्ठ अहिले प्रेममा छन्। यी दुईले एकसाथ काम गरेको सिनेमा बाबु कान्छा केही समयअघि प्रदर्शनमा आएको थियो, तर सिनेमाले सोचे जस्तो सफलता हात पार्न भने सकेन। जे होस्, यी दुईको सम्बन्ध भने कायमै छ र यी दुवै चुरोट पिउन रुचाउँछन्। दुवै सँगै बसेर चुरोटको सर्को समेत तान्दछन्। अनमोल केसी। युवा स्टार अनमोल केसीले सार्वजनिक रूपमै चुरोट पिएको भने देखिएको छैन, तर उनका नजिकका स्रोतका अनुसार उनी चुरोट भने निकै धेरै सल्काउँछन्। शिल्पा पोखरेल। त्यस्तै सार्वजनिक रूपमै चुरोट पिउने अभिनेत्रीमा पर्छिन् शिल्पा पोखरेल। उनले विभिन्न ठाउँमा पत्रकारहरूकै अगाडि चुरोट पिएको पाइएको छ। अनुप विक्रम शाही।
अभिनेता अनुप विक्रम शाही पनि अर्का चुरोट प्रेमी कलाकार हुन्। उनले केही पटक सार्वजनिक कार्यक्रममा समेत पत्रकारहरूकै अगाडि नै चुरोट पिएका छन्। सबिन श्रेष्ठ। त्यस्तै अभिनेता सबिन श्रेष्ठ पनि सिगरेट लभर हुन्। उनी पनि चुरोटको सर्को बिना रहन सक्दैनन्। माला लिम्बू। अभिनेत्री तथा आइटम गर्ल माला लिम्बू पनि चुरोट प्रेमी हुन्। केही समयअघि मात्रै उनले एक कार्यक्रममा देखाएको चुरोट मोहपछि उनको यो बानीको खुलासा भएको हो। उक्त कार्यक्रममा पत्रकारहरू उनीसँग कुरा गर्न खोज्दा उनले पत्रकार भन्दा पनि चुरोटलाई प्राथमिकता दिएको कुरा चर्चामा छ। आदरणीय दर्शकहरू, यस्तै यस्तै भिडियो हामी तपाईहरू समक्ष पस्किने रहनेछौँ। हाम्रो यो भिडियो कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला र हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा आउने बेल बटन थिचेर हामीलाई साथ सहयोग गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्ते। आदरणीय दर्शकहरू, तपाईहरू पूजा फिल्म्स हेर्दै हुनुहुन्छ र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला। आज हामी नेपाली सेलिब्रेटी जो चुरोट पिउँछन् उनीहरूको बारेमा चर्चा गर्न जाँदैछौँ। फिल्मको सुरुमै धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखिएको हुन्छ। त्यति मात्र होइन, प्राय कलाकारहरू खुलेरै धुम्रपानको विरोध पनि गर्ने गर्दछन्। यो स्वास्थ्यको लागि हानिकारक छ भनेर केहीले यसको विज्ञापन समेत गर्न मान्दैनन्, किनभने यसको विज्ञापन गर्दा समाजमा आफ्नो छवि बिग्रने डर धेरै कलाकारहरूलाई हुन्छ। फिल्मभित्र त कलाकारहरूले चुरोट पिएको दृश्य दर्शकले प्रायजसो देखिरहेका हुन्छन्, तर वास्तविक जीवनमा भने उनीहरूको वास्तविकता धेरै कमलाई मात्र थाहा हुन्छ। केही नेपाली कलाकारहरू रियल लाइफमा मात्रै होइन, रियल लाइफमा पनि उत्तिकै चुरोट प्रेमी छन्। सार्वजनिक रूपमै चुरोट पिउने सेलिब्रेटीहरू कम होलान्, तर लुकी लुकी चुरोट पिउने कलाकार भने धेरै नै छन्। आज हामीले यो सामग्रीमा चुरोट पिउने 15 नेपाली कलाकारको बारेमा चर्चा गर्दैछौँ। भुवन केसी। अभिनेता भुवन केसी जति कोसिस गर्दा पनि चुरोट तान्न छोड्न नसकेको बताउँछन्। उनले सार्वजनिक रूपमै आफू धुम्रपान प्रेमी भएको स्वीकार समेत गरेका छन्। रेखा थापा। रेखा थापा अर्की लोकप्रिय अभिनेत्री हुन् जसको चुरोट पिउने नराम्रो बानी छ। उनी साथीभाइहरूसँगको भेटघाटमा मदिरा पिउँदिनन्, तर चुरोट नभई बस्नै सक्दिनन्। सार्वजनिक कार्यक्रममा पुग्दा उनी गोप्य गोप्य ठाउँ खोजेर चुरोट सल्काउन थालिहाल्छिन्। साम्राज्ञी राज्यलक्ष्मी शाह। अहिलेकी हिट अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको पनि चुरोट पिउने लत छ। पत्रकारलाई अन्तर्वार्ता दिन पुग्दा समेत उनी चुरोट नलिई बस्न नसक्ने चर्चा फिल्म वृत्तमा छ। सुषमा कार्की। अभिनेत्री सुषमा कार्की पनि चुरोट प्रेमी अभिनेत्री हुन्। उनलाई पनि दिनमा पटक पटक चुरोट पिउनुपर्छ। उनको यो बानी पनि पत्रकार र उनका साथीभाइहरूबाट लुक्न सकेको भने छैन। ज्योती मगर। लोकगीतमा विकृति भित्राएको भन्दै ज्योति मगरले केही वर्ष खुबै गाली खाइन्। उनलाई संस्कृति बिगारेको भन्दै धेरैले नाना भाँती भने गाली गरे, छाडा गायिकाको उपनाम पनि दिए, तर उनी आफ्नै पाराले अगाडि बढ्दै गएकी छिन्। ज्योति पनि चुरोट प्रेमी हुन्। उनको यो बानी पनि कसैसँग पनि लुक्न सकेको भने छैन। निश्चल बस्नेत। उता निर्देशक निश्चल बस्नेतलाई पनि चुरोटको सर्कोसँग गहिरो प्रेम छ। उनले यो प्रेमलाई त्यति सहजै छोड्न सक्ने सङ्केत भने देखिँदैन। आयुष्मान देशराज जोशी। अभिनेता आयुष्मान देशराज जोशी श्रेष्ठ पनि चुरोट एकदमै धेरै सल्काउँछन्। उनको यो काममा उनकी प्रेमी तथा हुनेवाला श्रीमती प्रियङ्का कार्कीले समेत साथ दिन्छन्। प्रियङ्काले भने खुलेआम अहिलेसम्म चुरोट सल्काएको देखिएको छैन, तर पनि उनी लुकी लुकी चुरोट पिउँछिन्। सौगात मल्ल। नेपाली फिल्ममा सशक्त अभिनेताका रूपमा चिनिने सौगात मल्ल पनि चुरोट प्रेमी हुन्। उनलाई पनि अन्य खानेकुरा जस्तै चुरोट नभई नहुने एउटा खानेकुरा बनिसकेको छ। विपिन कार्की। उता अभिनेता विपिन कार्कीले पनि आफूलाई यो लतबाट टाढा राख्न सकेका छैनन्। विपिन कार्की पनि चुरोट असाध्यै धेरै सल्काउँछन्। सलोन बस्नेत।
अभिनेता सलोन बस्नेत र अभिनेत्री करिश्मा श्रेष्ठ अहिले प्रेममा छन्। यी दुईले एकसाथ काम गरेको सिनेमा बाबु कान्छा केही समयअघि प्रदर्शनमा आएको थियो, तर सिनेमाले सोचे जस्तो सफलता हात पार्न भने सकेन। जे होस्, यी दुईको सम्बन्ध भने कायमै छ र यी दुवै चुरोट पिउन रुचाउँछन्। दुवै सँगै बसेर चुरोटको सर्को समेत तान्दछन्। अनमोल केसी। युवा स्टार अनमोल केसीले सार्वजनिक रूपमै चुरोट पिएको भने देखिएको छैन, तर उनका नजिकका स्रोतका अनुसार उनी चुरोट भने निकै धेरै सल्काउँछन्। शिल्पा पोखरेल। त्यस्तै सार्वजनिक रूपमै चुरोट पिउने अभिनेत्रीमा पर्छिन् शिल्पा पोखरेल। उनले विभिन्न ठाउँमा पत्रकारहरूकै अगाडि चुरोट पिएको पाइएको छ। अनुप विक्रम शाही। अभिनेता अनुप विक्रम शाही पनि अर्का चुरोट प्रेमी कलाकार हुन्। उनले केही पटक सार्वजनिक कार्यक्रममा समेत पत्रकारहरूकै अगाडि नै चुरोट पिएका छन्। सबिन श्रेष्ठ। त्यस्तै अभिनेता सबिन श्रेष्ठ पनि सिगरेट लभर हुन्। उनी पनि चुरोटको सर्को बिना रहन सक्दैनन्। माला लिम्बू। अभिनेत्री तथा आइटम गर्ल माला लिम्बू पनि चुरोट प्रेमी हुन्। केही समयअघि मात्रै उनले एक कार्यक्रममा देखाएको चुरोट मोहपछि उनको यो बानीको खुलासा भएको हो। उक्त कार्यक्रममा पत्रकारहरू उनीसँग कुरा गर्न खोज्दा उनले पत्रकार भन्दा पनि चुरोटलाई प्राथमिकता दिएको कुरा चर्चामा छ। आदरणीय दर्शकहरू, यस्तै यस्तै भिडियो हामी तपाईँहरू समक्ष पस्किने रहनेछौँ। हाम्रो यो भिडियो कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला र हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा आउने बेल बटन थिचेर हामीलाई साथ सहयोग गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्ते।